गर्नेदेखि किन नहोस्, भूकम्पमा परेका ती पीडितहरूलाई गर्नुपर्ने विभिन्न सहयोग किन नहोस्, नेपाली उत्पादन हाम्रो लोकल प्रडक्ट्सलाई विश्व बजारमा प्रवर्धन गर्ने काम किन नहोस् वा विश्व बजारबाट नेपालमा लगानी ल्याउने र त्यसलाई परिचालन गर्ने काम किन नहोस्। यसै गरी नेपाली आप्रवासी कामदारहरूको निष्पक्ष र न्यायोचित इक्विटेबल अधिकारहरूको प्रवर्धन र समर्थन गर्ने काम किन नहोस् वा लगानी मैत्री नीतिहरू ल्याउनको लागि नेपाली सरकारसँग लबी किन नहोस् वा नेपालभित्र र बाहिर सानादेखि ठुला उद्यमीहरूको कनेक्टिभिटी र नेटवर्कको विकास।
युवा, विशेष गरेर युवा र महिला सशक्तिकरणका लागि एकजना महिला जो तपाईँ हामी बिचमा हुनुहुन्छ, देखिसक्नुभयो तपाईँले, एकजना महिला जो तपाईँहरू हामीहरूको बिचमा हुनुहुन्छ, उहाँ अध्यक्षको लागि एनआरएन जस्तो गरिमामय पदमा आइरहनु भएको छ। उहाँले एनआरएनको अध्यक्ष पदमा आफूलाई दह्रो गरी उभ्याउनु भएको छ। उहाँको यो साहस र समाजसेवाप्रति लगावलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु। र एक नम्बरमा भूतपूर्व गोर्खा मुद्दालाई कूटनीतिक पहलबाट निष्कर्षमा पुर्याउन प्रयास भइरहेको छ। हामीले निरन्तर रूपमा आवाज उठाइरहेका छौँ। त्यसलाई एनआरएन जस्तोसुकै भूमिकामा पनि निर्वाह गर्न तयार छ, हामीले गरिरहेका छौँ। गैर आवसिय नेपाली हाम्रो अहिले उपाध्यक्षज्यू हुनुहुन्छ, उहाँ आफै पनि भूतपूर्व गोर्खामा सँग आबद्ध हुनुहुन्छ। यही विषयवस्तुलाई बढी नै उहाँले उजागर गर्नुहुन्छ। म यो कुरा, यो पोइन्टलाई विशेष गरेर उहाँलाई नै छोड्न चाहन्छु, किनभने उहाँ यो सम्म बढी ज्ञाता हुनुहुन्छ। प्रत्यक्ष निर्वाचनको व्यवस्था, डेलिगेट्सको विवादले एनआरएनको छवि दिन रात खस्मदो छ। अब हामीले सबै एनआरएनले भोट हाल्ने मिल्ने गरी प्रत्यक्ष निर्वाचन प्रणालीमा म आफू महासचिवमा उम्मेदवारको रूपमा आइसकेर जितेको पहिलो कुरा प्रत्यक्ष निर्वाचन प्रणाली सिस्टमलाई हामीले लागू गर्नेछौँ। यति डेलिगेट्सले देखिरहनु भएको छ। डेलिगेट्सको मामिलामा अहिले तपाईँको परराष्ट्र मन्त्रालयसम्म मुद्दा मामिला यी सबै कुरा के गैर आवसिय नेपाली सङ्घको मर्म र उद्देश्य र विधानले त्यही भन्छ। तपाईँ हामी परराष्ट्रसम्म जान पर्ने संस्था हो त? होइन नि त। तर यो परिस्थिति जसरी उब्जिएको छ यसले पक्कै पनि संस्थालाई राम्रो गर्दैन र जो साथीहरूले यी कुराहरूलाई अगाडि बढ्नु।
साथै यसका अलावा विभिन्न सामाजिक संस्थाहरूमा पनि म आबद्ध हुँदै आफूले सकेको सामाजिक कामहरू गर्दै आइरहेको छु। विशेष गरी गैर आवसिय नेपाली अभियानमा निरन्तर रूपमा लाग्दै आएकोले संस्थामा बसेर सकेको योगदान गर्न सकिन्छ भन्ने उद्देश्यले मैले आगामी कार्यकालको
को क्रममा विभिन्न किसिमको साथीहरूको आकाङ्क्षी विश्वभरबाट आइरहेको यहाँहरूलाई जायज नै छ। र आजको यस कार्यक्रममा हाम्रो जानकारी केही पाउनुहुन्छ भने तपाईँहरूले सोसल मिडियाबाट धेरै जानकारी पाइसक्नु भएको हुनुपर्छ। त्यसकारणले पनि आज हामी जुन किसिमले एनआरएन को गतिविधिहरूमा तपाईँहरू एकदमै अवगत हुनुहुन्छ र मेरा पूर्ववक्ता साथीहरूले धेरै कुरा भनिसकेको हुनाले मैले समयको पाबन्दीलाई ख्याल राख्दै म ती कुराहरूलाई नदोहोऱ्याउन पनि म यहाँहरूलाई चाहिँ नि म भन्न चाहन्छु। र विशेष गरी अहिलेको एनआरएनको जुन परिवर्तनको एनआरएन बनिरहेका छौँ, आज एनआरएन चाहिँ नि 20औं वर्ष पुगिसकेको छ, तर पनि अझसम्म हामीले चाहिँ नि अघि हाम्रो वर्षा बहिनीले भने जस्तै प्रतिष्ठात्मकको हाम्रो चाहिँ नि देश भन्छौँ, तर त्योलाई पनि हामीले चिर्दै आज महिला राष्ट्रपति भएको देशबाट हामी आफ्नो हरेक सङ्घ संस्थामा महिला अध्यक्ष डिसिजन लेभलमा हुनुपर्छ भन्ने कुरा दाबी पनि गरिरहेका छौँ। र अहिलेसम्म एनआरएनमा म तपाईँहरूलाई के भन्न चाहन्छु भने अमेरिकाबाट सबभन्दा धेरै।